जेनजी आन्दोलनले हाम्रो देशलाई एउटा दिशानिर्देश गरेको छ र यसले के म्यासेज दिएको छ भनेदेखि परम्परागत पार्टीहरू अहिलेका युवाहरूलाई लिड गर्न सक्षम छैनन्। पटक पटक मानिसहरूले भने, पत्रकारहरूले लेखे, बुद्धिजीवीहरूले लेखे, सबैले भने तपाईँ सच्चिनुहोस्, तपाईँ सच्चिनुहोस्, सच्चिनुहोस्। तर देशका इन्डिकेटरहरू यसरी तल गए। सरकार चाहिँ म्युजिकल चेयर जस्तो पालै पालो सबै पार्टीहरूले टेस्ट गर्ने र प्रत्येक पटक हामी राम्रो गर्छौँ भन्ने, तर वास्तवमा केही पनि नगर्ने। परिणाम के भयो भने ठुलो आक्रोश सिर्जना भयो। तपाईँ भन्न सक्नुहुन्छ यस पछाडि एकदम षड्यन्त्र छ, कसले गर्यो कसले गर्यो भनेर भन्न सकिएला, त्यो आरोप लगाउन पनि सकिएला। तर वास्तवमा के नेपाली जनताहरू यहाँको सरकार जसरी सञ्चालन भइरहेको थियो त्योसँग सन्तुष्ट थिए त? स्वयं सरकारमै रहेका मन्त्रीका छोराछोरीहरूलाई सोध्यो भने के उत्तर आउँछ होला? त्यसकारण कुशासन जसले गरे पनि कुशासन हो, चाहे त्यो राजनीतिक पार्टीले गरून्, संवैधानिक तरिकाले गरून्, गैर संवैधानिक तरिकाले गरून्, त्यो कुशासन कुशासन नै हुन्छ र त्यसको विरोध हुँदो रहेछ, हुन्छ। पञ्चायती व्यवस्था पनि कुशासनको कारणले गएको हो, बहुदलीय व्यवस्था पनि कुशासनकै कारणले गएको हो र गणतन्त्रमा पनि अहिले कुशासनको कारणले गणतन्त्रमाथि बादल लागिरहेको छ। त्यसकारण समग्र समाज नै परिवर्तनको लागि रेडी छ र यो परिवर्तन आउने निर्वाचनमा प्रतिबिम्बित हुन सक्यो भने परिवर्तन संस्थागत हुन्छ, नत्र भने फेरि पुरानै खेल दोहोरिन्छ। त्यसकारण परिवर्तन गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ अब प्रत्येक जनताको हातमा छ, प्रत्येक भोटरको हातमा छ। त्यसकारण यसलाई त्यसरी नै बुझ्नुपर्छ।